यो जो सुसाइडल टेन्डेन्सी छ अथवा सुसाइड छ, आत्महत्या छ, यो एकाएक एक दिन, दुई दिन, एक वर्ष, डेढ वर्ष यस्तो कारणहरूले मात्रै हुँदैन। एउटा त गहिरो कुनै प्रकारको दबाब, परिस्थितिजन्य दबाब र त्यसले ल्याएको मनस्थितिजन्य दबाबमा हुन्छ। र दोस्रो के हुन्छ भने मैले अघि भनिसकेँ, हरेक व्यक्तिको एउटा बडो कर्मिक एसेट्स बोकेर आएको छ, विगत जीवनदेखिको एउटा कर्मिक एसेट्स बोकेर आएको हुन्छ ऊ। उसलाई जसले आजको दिनमा चाहिँ यो प्रकारको निर्णयहरू गरेका छ, सुसाइडहरू गरेका छ, यदि यसमा गहिरो केस स्टडिज गरियो भने के देखिन्छ भने विगतमा पनि उसले यस्तो एटेम्प्ट गरेका छ। यो जीवनको विगतमा मात्रै होइन, पूर्व जीवनमा पनि यस्ता घटना भएको छन् उनलाई, यस्ता घटनाहरू रिपिट भएको छ, बार बार भएको छ। यसमा कसरी प्रमाणित हुन्छ यो कुरो भने अहिले पछिल्लो समय एकजना डक्टर जसले चाहिँ पास्ट लाइफ रिग्रेसन सम्बन्धी ठुलो काम गर्नुभयो, पश्चिमा डक्टर हुन्, डाक्टर माइकल न्युटन भन्ने, यिनले हजारौँ यस्ता केस स्टडिजहरू हेरेका छन्। एउटा सम्मोहनको गहिरो तलमा लगेर, सबकन्सियसमा लगेर प्रश्नहरू सोधिएको छ। जो व्यक्तिले बार बार सुसाइड एटेम्प्ट गरेका छ ती व्यक्तिलाई उनले प्रश्न गरेका छन्, किन तिमी यसो गरिरहेछौ? अनि अचेतनको त्यो स्थितिमा गएर ती व्यक्ति जसले सुसाइड एटेम्प्टहरू गरेका छ उनीहरूले के भनेको छ भने मैले विगतमा पनि सुसाइड गरेको थिएँ, मलाई तनावहरू थिए, मैले गरेको थिएँ, मेरो परिस्थितिहरू अप्ठ्यारा थिए, त्यस कारण मैले पहिला पनि गरेको थिएँ।